नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भारत जानु अघि भेटेका छन्। भारतीय संस्थापन पक्षसँग राम्रो सम्बन्ध बनाएका प्रचण्डले भारतले धेरै नरुचाएका केपी ओलीलाई भेट्नुलाई अर्थपूर्ण रूपमा ठानिएको छ भने प्रचण्डले भारत भ्रमणको क्रममा के के गर्छन् भन्ने विषयमा समेत खास जानकारी दिएको छैन। उसो त प्रचण्डले भारतीय प्रवासी संगठनलाई सम्बोधन गर्न जान लागेको भनिएको छ, तर यसको उद्देश्य भने राजनैतिक रहेको चर्चा चलिरहेको छ। ओली प्रचण्डको भेट किन? 2074मा नेकपा निर्माण गर्दै जेट विमानमा दुई पाइलट घोषणा गरे पनि उनीहरू लामो समय टिक्न सकेनन्। पछिल्लो समय पनि खास राम्रो सम्बन्ध बनिसकेको स्थिति नभए पनि नयाँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले थालेको घेराबन्दीका कारण गठबन्धन र सहकार्यका विभिन्न मोडालिटीमा छलफल चलेको देखिन्छ। राष्ट्रिय सभाको शक्तिलाई काबुमा राख्दा मात्रै पनि धेरै कुरा हल गर्न सकिने स्थितिका कारण पनि ठूला दलहरूले यसको उपयोग मिलेर गर्न चाहेको देखिन्छ, जसमा काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीले नै मिलेर रिक्त सिट बाँडफाँड गर्ने तयारी गरेका छन् भने मधेसको तब्कालाई पनि मिलाउने गरी छलफल चलिरहेको बताइन्छ। यद्यपि एमाले काङ्ग्रेस वा नेकपासँग सहकार्य गरेर सोलो डोलो चुनावको सामना गर्ने तयारी गरिरहेको छ। यस्तो परिप्रेक्ष्यमा दुई नेताहरूको गोप्य वार्ता भएको बताइन्छ। भारत ओली प्रचण्ड। भारतको नजरमा प्रचण्ड लोयल देखिन्छन्, जसका कारण प्रचण्डलाई भारतीय पक्षले गेरुवस्त्र धारण नै गराइसकेको छ भने काङ्ग्रेस एमालेसँगको गठबन्धनपछि ओलीले सरकारको नेतृत्व गर्दा समेत उनले भारतको निमन्त्रणा पाउन सकेनन्। यति मात्र नभई ओलीको सत्ता उलटफेरमा समेत भारतले खास प्रतिक्रिया जनाएन भने सहानुभूतिसम्म राखेन। त्यसपछि बनेको अन्तरिम सरकारसँगको सहकार्यमा अघि बढेको भारतले पर्ख र हेरको अवस्थामा राजनैतिक सहकार्यका नयाँ बाटाहरू पहिल्याउने प्रयास गरिरहेको छ, जसमा प्रचण्ड नै बढी नजिक रहेका कारण पनि भारत भ्रमण अघि ओली प्रचण्डको भेटलाई अर्थपूर्ण मानिएको छ। नेपालको भूराजनीति भारतबाट टाढिएर हजारौं कोस टाढाको अमेरिका र युरोपमा हाबी हुनुलाई उनीहरूले नजिकबाट हेरिरहेका छन् भने यसलाई आफ्नो पक्षमा ल्याउने प्रयास समेत थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।